होल ट्रान्सक्रिप्टोम एनालाइज गऱ्यौँ। एज ए इक्जाम्पल मैले स्पर्मेटोजेनेसिस जिनहरू देखाइरहेको छु। यसमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दा फर्स्ट लेन कन्ट्रोल ग्रुपको, सेकेन्ड लेन ट्रिटेड ग्रुपको र थर्ड लेन चाहिँ यो ट्रिटेडको प्रोजेनीको हो। यो चाहिँ जिन एनालाइज गरेको जिनहरू। अनि जो रातोले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो जिन चाहिँ सर्टेन जिन चाहिँ एकदमै हाइली एक्सप्रेस भएको छ अनि हरियोले चाहिँ यो जिन एकदमै कम एक्सप्रेस भएको छ भनेर देखाउँछ। यसरी एनालाइज गर्दाखेरि हामीले के पायौँ भन्दा यो कन्ट्रोल र ट्रिटेड प्रोजेनीहरूमा एकदमै अपोजिट देखियो। जस्तो यो जिन यहाँ एकदमै हाइली एक्सप्रेस भएको छ भने कन्ट्रोल र प्रोजेनीमा चाहिँ त्यो जिन एक्सप्रेस भएको छैन र यसमा कन्ट्रोल र प्रोजेनीमा जिन एक्सप्रेस भएको छ भने कन्ट्रोलमा चाहिँ एक्सप्रेस भएको छैन। यसले यो चाहिँ एज ए इक्जाम्पल स्पर्मेटोजेनेसिस जिन देखाएको, यसले चाहिँ जिन डिरेगुलेट भइरहेको छ भनेर देखाउँछ। त्यस्तै हामीले फर्दर अरू जिनहरू पनि टेस्टिस र ओभरीबाट डिएनए रिपेयर जिनहरू पनि हेऱ्यौँ। यिनीहरू सबैको प्याटर्न चाहिँ एकदमै अपोजिट देखियो कन्ट्रोल र ट्रिटेडहरूकोमा। र हामीले कुनै केसमा यो ट्युमर डेभलप भएको पनि पायौँ यो प्रोजेनीहरूमा। यो फर्दर यो ट्युमरलाई चाहिँ हामीले डाइसेक्ट गरेर विभिन्न एन्टिबडीहरूले स्टेन गरेर यो ट्युमर क्यान्सरस छ कि छैन भनेर हेर्दाखेरि यो क्यान्सरस छ भनेर पाइयो।